हेलो गाइज, स्वागत छ तपाईलाई उषा 55 भ्लगमा। आज चाहिँ म एकदमै मेरो कपाललाई कर्ली गर्नको लागि मैले यहाँनिर लिएर आइसकेको। पहिलो सुरुमा मैले लिएको छु यो बक्स कति राम्रो देखिरहेको छ नि है। यो बक्समा छ चाइनिज लबर, साथै मैले लिएको छु यो पेपरवाला रोलिङ। अब खर्च त अलिक कम गर्नु पर्यो किनकि बुढोको पैसा त बचाउनु पर्यो हामीलाई, त्यही भएर आफ्नो कपी लिनुहोस् अनि यसरी रोल गर्नुहोस्। अनि त्यसपछिबाट अर्को हामीलाई चाहिन्छ ऐना।
यो चाहिँ क्रिएटिभ चाहिँ मेरो हस्बेन्डले गर्नुभएको है, एकदमै दामी आवाज आउने रहेछ यसले। यो सबै बनाएको चाहिँ मेरो बुढाले है। ल अब यहाँबाट कपाल खोल्ने, कपाल खोलिसकेपछि गर्ने, यसरी गरिसकेपछि यो भाग लिने, यसरी लिने, अनि त्यसपछिबाट यसलाई यसरी गर्ने। अब यसमा वाटर हाले पनि भयो है, पानी छर्केर गऱ्यो भने झन् राम्रो हुन्छ है। म चाहिँ आज भर्खर बिहान नुहाएको भएर चाहिँ मैले चाहिँ त्यस्तो केही गरेको छैन, मैले सिधै यसरी बटारेँ, यसरी बटार्दै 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 यस्तो हुन्छ। अब यसपछिबाट एउटालाई यसरी पक्रिने, यो चाहिँ फोल्डिङ गर्न पनि मिल्छ टक्क। हामीले चाहिँ यो साइडबाट पो राख्ने, यताको साइडबाट यस्तो गर्ने। अब आफूलाई कस्तो चाहिन्छ त्यसरी गरेर टुई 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 लाएर यसरी घुमाउने। कपाल चाहिँ एकदमै लामो छ मेरो। यसरी घुमाइसकेपछि अब यो भागलाई चाहिँ यसरी फोल्ड गरिदिने है। यसरी फोल्ड गरिदिइसकेपछि अब रबर लगाउने, टक्क लगाएर यहाँ रबर लगाउने। यो रबर हुन्छ, यो रबरले यसरी लगाइदिने, तर म एकैचोटि डबल गरेर लगाइदिन्छु, सजिलो हुन्छ मलाई। या टाढा, अर्को पनि सेम यस्तै गरी यताबाट गर्ने।
फाइनली गाइज मैले चाहिँ बनाएर सकेँ है। यो बनाउनको लागि 1.5 घन्टा लागेको छ र फर्स्ट अफ अल त यो लामो कपालमा बनाउनै नहुने रहेछ है, एकदमै गाह्रो भइरहेको थियो मलाई है। तैपनि बुढोले हेल्प गरेर धेरै हेल्प गर्नुभयो, thank you so much बुढो है। उहाँले हेल्प गरेर मैले यतिसम्म बनाएको छु है, यतिसम्मको। अब यसको फाइनल रिजल्ट चाहिँ भोलि हेर्नुपर्छ, एकदमै दामी हुन्छ होला है। अब कस्तो हुन्छ त्यो त मलाई पनि थाहा छैन, तर भोलि चाहिँ हेर्नुपर्छ यसको फाइनल रिजल्ट। बाई बाई आजको लागि, गुड।
The next day.
यो चाहिँ हाम्रो सेकेन्ड डे, सेकेन्ड डेमा यस्तो भएको छ है हाम्रो कपाल चाहिँ। अब यहाँबाट आज हामी यो कपाललाई खोल्छौँ अनि कस्तो देखिन्छ। यो चाहिँ मेरो फर्स्ट टाइम हो, किनकि लामो हेयरमा म धेरै जस्तो एक्सपेरिमेन्टहरू गर्दिनँ, किनभनेदेखि लामो कपाल धेरै अल्झिन्छ, मेरो कपाल त झन् अझै धेरै नै अल्झिन्छ है। सो त्यही भएर मैले धेरै चोटि ट्राई गरेको छैन, अहिले ट्राई गरेको छु। अहिले चाहिँ म अब ड्रेस चेन्ज गरेर आउँछु। गाइस अब चाहिँ म रेडी भइसकेँ, अब चाहिँ म गइरहेको छु कपाल खोल्नको लागि। कस्तो देखिन्छ है हेरौँ है त। वाह कस्तो राम्रो भएको। अब चाहिँ यो निकाल्नु बेला भएको छ। वाह what a hair यार। अलिकति अझै निकालिसकेको छु, अब चाहिँ योसम्म मात्र निकाल्न बाँकी। हेरौँ है त। वाह हुन्छ, आउँदा हुन्छ हौ। मलाई चाहिँ कर्ली हेयर एकदमै मन परेर यो त अति नै कर्ली भयो हौ।
ए बनाइदिएँ मैले पनि।
बुढीलाई बुढा काम गर्न पाएपछि ढुक्क हुन्छ कि फाइदा।
अरे कहना क्या चाहते हो?
बुढालाई नोकर बनायो।
काम चाहिँ के गरिदिने होइन, भाषण हेर्नु न, ओ my God भाषण।
बोलो, बार बार झूठ बोलो।
यस्तो भाषण तपाईँहरूले सुन्नु भएको छ कि छैन? मेरो बुढाले मात्र मलाई यस्तो भाषण दिन्छ कि तपाईँहरूको पनि दिन्छ यस्तो भाषण? गर्ने बेला सबै गर्नुपर्ने मैले, अनि भाषण चाहिँ उसको।
गजब बेइज्जती है।
मलाई यतिसम्म बनायो कि भाँडासाँडा पनि माझ्न लाउँछ कि हातमा पनिर डाडु पनि छ नि।
अच्छा।
आमा वा। फाइनली गाइस मेरो कर्ली हेयर रेडी भयो है। यहाँ योसम्मको कपाल है, कम्मरसम्मको, कम्मरभन्दा पनि तलसम्मको कपाल यतिमा आएको छ है। Wow, so nice. हेर्नु न यति लामो कपाल छ है, यति लामो। यस्तो राम्रो हुने रहेछ नि कर्ली। वाउ, पछाडि है। अब यसलाई म एकचोटि कोरेर हेर्छु है कस्तो देखिन्छ। कोर्नु पनि पऱ्यो नि त थोरै। कस्तो देखेछ मलाई कर्ली कपालमा? मेरो कर्ली कर्ली कपाल छ। मलाई धेरै मनपर्छ कि कर्ली कपाल। सो मैले आज कर्ली बनाएँ है कपाल।